This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon. दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको एफएनसीसीआई इलेक्सन विशेषमा यहाँलाई स्वागत छ। एफएनसीसीआई इलेक्सन विशेषमा हामी एफएनसीसीआई जुन नेपाली निजी क्षेत्रको छाता सङ्गठन हो, नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यसमा उम्मेदवारी दिएका व्यक्तिहरूको भिजन, मिसन, उहाँहरूको कार्यशैली के छ हामी तपाईँलाई जानकारी दिन्छौँ र जसको आधारमा तपाईँले मतदान गर्ने बेलामा एउटा छनौट गर्न सहयोग पुगोस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य रहेको छ। र हामीले आज तपाईँलाई एकजना अर्का एक व्यक्तिसँग साक्षात्कार गराउँदैछौँ। उहाँ हुनुहुन्छ कृष्णप्रसाद दुलाल। उहाँ चाहिँ शेखर गोल्छा समूहबाट एसोसिएटतर्फका कार्यसमिति सदस्यको उम्मेदवार छानिनु भएको छ र यहाँलाई जानकारी नै छ, एसोसिएटतर्फ उपाध्यक्षका उम्मेदवार आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल निर्विरोध भइसक्नु भएको छ। र अब यो सन्दर्भमा अन्तिम आवरमा आएर एसोसिएटका क्यान्डिडेटहरू फाइनल भएका छन्। 19 जनाको क्यापेसिटीमा 22 जना उहाँहरूले छान्नु भएको छ। त्यहाँ मध्येबाट पनि फर्स्ट पास्ट पोस्ट भने जस्तै जसले बढी मत ल्याउँछ उनीहरू अगाडि आएर चाहिँ चुनाव जित्ने अवस्था रहन्छ। हामी कृष्णप्रसाद दुलालज्यूलाई स्वागत गर्छौँ। उहाँको अलिकति ब्याकग्राउन्ड बताउनु पर्दा चाहिँ उहाँ चाहिँ पूर्वाञ्चल ल्युब ओइल जुन नेपाली लुब्रिकेन्ट हो त्यसको चाहिँ उहाँ संस्थापक हुनुहुन्छ र नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन जुन पछि नाडा अटोमोबाइल एसोसिएसन नेपाल भएको छ त्यसको चाहिँ महासचिव हुनुहुन्छ र विभिन्न बिजनेसमा इन्भल्भ हुनुहुन्छ र मेगा लुब्रिकेन्ट पनि उहाँको हो। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई बधाई छ, टिकट पाउनुभयो नि त।
हजुर।
यो एफएनसीसीआई जस्तोको इलेक्सनमा चुनाव भोलि बिहान छ, आज राति आएर लिस्ट फाइनल गर्नुपर्ने अवस्था किन आयो?
सर्वप्रथम त के हुन्छ भने अब हामी सबै व्यवसायीहरू नै हुन्छौँ होइन, व्यवसायीहरूको बिचबाट पनि व्यवसायी छान्नुपर्ने भएको र सबै व्यवसायीहरू को तर्फबाट काम गरेर अगाडि आएका साथीहरूले नै नोमिनेसन गर्नुभएको थियो र उहाँहरू पनि सक्षमै व्यक्ति भएको हुँदा सबैको बिच राम्रा व्यक्तिहरूको बिच राम्रा छान्नलाई केही कठिन भएको हुनसक्छ हाम्रा नेताहरूलाई र त्यो उहाँहरूले छान्नु भएको छ। अहिले निर्णय पनि भइसकेको छ र हामी एउटा शेखर गोल्छाको टिमबाट 19 जना उम्मेदवारहरू छानिएका छौँ र 19 र 3 जनाहरू गरेर 22 जनाको एउटा चाहिँ उम्मेदवारी छ र 19वटा व्यक्तिलाई भोट हालेर प्रत्येक भोटरले 19 जनालाई भोट हाल्नुपर्ने हुन्छ र 19 जना व्यक्ति विजय हुनुहुन्छ एसोसिएटको कार्यसमिति सदस्यमा।
31 जना मध्येबाट अब टोटल उम्मेदवार 22 जना हुने भयो कि यता शेखर गोल्छा समूहबाट मात्रै 22 जना? टोटल उम्मेदवार कति हुन्छ?
होइन, टोटल 31 जनाले दिएकोले 9 जनाको नोमिनेसन फिर्ता भइसकेको छ। अब 3 जना टिम बाहिरको साथीहरू हुनुहुन्छ र 19 जना टिमभित्रको साथीहरू हुनुहुन्छ।
ए भनेपछि
22 जनाको भित्रमा चुनाव हुने हो।
22 जना चुनाव हुने हो भनेपछि 19 जना चाहिँ शेखर गोल्छा समूहबाट चाहिँ तपाईँको 19 जना मात्रै हो, 3 जना चाहिँ अर्को समूहबाट हुनुहुन्छ, किशोर प्रधान समूहबाट।
हजुर, यस, अर्को समूहबाट भयो। उहाँहरू स्वतन्त्र भन्दै हुन्छ आफूलाई।
अब एउटा पार्ट नि एसोसिएट भनेको चाहिँ हामी सामान्यतया बुझ्दाखेरि कर्पोरेट हाउसहरूको प्रतिनिधित्व भनेर बुझ्छौँ, जहाँ कम्पनी भोटर हुन्छ। तपाईँको अहिले कति 852 हो भोटरको टोटल भोटर कति हुन्छ?
अहिले 633ले मात्रै रिन्यू गरेको अवस्था छ।
633ले मात्रै भोट हाल्न पाउँछन्।
हजुर,
633 भोट मध्येबाट हरेकले 19वटा भोट हाल्दाखेरि तपाईँ पर्नुभयो भने तपाईँ सेलेक्ट हुनुभयो।
यस।
कस्तो छ अवस्था यो, कतिको टफ छ एसोसिएटमा चुनाव लड्न चाहिँ?
चुनाव भनेपछि अब चुनाव आफैमा टफ त हुन्छ नै होइन, तर पनि के छ भने अब उम्मेदवार कम भएको हुनाले, अर्कोतर्फका उम्मेदवार नै नभएको हुनाले अब हाम्रो टिमलाई केही सहज होला। पक्कै पनि हामीले के सोचेका छौँ भने हाम्रा साथीहरूले जति पनि हाम्रो पक्षका साथीहरू हुनुहुन्थ्यो उहाँहरूले नोमिनेसन फिर्ता गरिसकेको अवस्थामा चाहिँ हामीलाई केही सहज भएको छ होइन। चुनावमा गइसकेपछि केही समस्या त हुन्छ, 3 जना अझै साथीहरू हुनुहुन्छ, त्यही पनि हाम्रै साथीहरू 9 जना अरू हुनुहुन्थ्यो, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू अघिल्लो कार्यकाल कार्यसमितिमा पनि सदस्य रहिरहनु भएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई छोडिदिनु भएको छ, आफ्नो मनोनयन फिर्ता लिनुभएको छ। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र हामीलाई काम गर्ने मौका दिनुभएको छ र यो मौकामा अब हामीले काम गरेर देखाउन सक्यौँ भने र साथीहरूको अप्ठ्याराहरूमा हामीले सहयोग गर्न सक्यौँ भने हामीले फेरि फेरि लड्ने मौका पाउने छौँ। र अहिले चाहिँ हामीलाई सम्पूर्ण साथीहरूले हामी सबै मिलेर तपाईँहरूलाई जिताउँछौँ भन्ने कमिटमेन्ट गर्नुभएको छ। उहाँहरूले छोडेर जाँदा जाँदै पनि हाम्रो बिचमा सहमति जस्तो भएको छ। जो साथीहरू 19 भित्र पर्नुहुन्छ उहाँहरूलाई जसरी पनि चुनाव जिताएर अगाडि बढाउने र जो पर्नुहुन्न उहाँहरूले पनि मिलेर काम गर्ने भन्ने एउटा सानो सहमति भएको छ।
तर सहमति त अब खास ऊ पनि भएन नि, किनभने एसोसिएटतर्फ त भनौँ पुरै अरू शेखर गोल्छा समूहभन्दा बाहेकको मान्छेले पुरै जित्यो भने नि 3 जना मात्रै आउने भए होइन त?
अनि यस्तो मैले भन्न खोजेको चाहिँ के भने होइन, शेखर गोल्छा समूहमै हाम्रो 28 जना उम्मेदवारहरू हुनुहुन्थ्यो।
16 जना त तपाईँको कन्फर्म जित्ने भए। त्यो मध्येबाट चाहिँ उहाँहरूलाई विभिन्न विशेष समितिहरूमा राखेर तपाईँले चित्त बुझाउने कुरा गर्नुभएको छ, त्यो हिसाबले गर्नुभएको छ।
त्यो उम्मेदवारहरू 9 जनाले चाहिँ सहमति गरेर राखेर उहाँहरूले नोमिनेसन फिर्ता गर्नुभएको छ। हजुर,
अब हामी मूल मुद्दामा प्रवेश गरौँ। तपाईँ अटोमोबाइल ब्याकग्राउन्डको व्यवसायी, तपाईँ यो एसोसिएट तर्फबाट कार्य समितिमा निर्वाचित हुनुभयो भने अटोमोबाइल सेक्टरमा के के गर्नुहुन्छ?
सर्वप्रथम त म अटोमोबाइलमा पनि अटोमोबाइल उद्योगको रूपमा नाडाको व्यवसायी हुँ। नाडा भन्नाले नाडामा चाहिँ automobile spare parts, tyre, lubricant र लुब्रिकेन्टका उद्योगहरू पनि रहेका छन्। र मेरो चाहिँ इच्छा के छ भने यो अटोमोबाइल सेक्टरको उद्योग चाहिँ नेपालमा स्थापना हुनुपर्छ भन्ने कुरामा म अगाडि बढिरहेको छु। त्यसले गर्दाखेरि अहिले लुब्रिकेन्टको उद्योगहरू छन्, अब बिस्तारै स्पेयर पार्ट्सका उद्योगहरू राख्नुपर्छ, मोटरसाइकलका उद्योगहरू राख्नुपर्छ र स्थापना भइसकेका उद्योगहरूलाई पनि राम्रो व्यवस्थापन गर्नुपर्छ। ती उद्योगहरूको नीतिगत निर्णय नभएका कारणले गर्दाखेरि तपाईँको चाहिँ ती उद्योगहरू अहिलेसम्म खुल्न सकेका छैनन्, स्थापना भइसकेका उद्योग पनि खुल्न सकेका छैनन्। अझै चार पाङ्ग्रे गाडीका उद्योगहरू सञ्चालन हुने अवस्थामा छैनन्। अहिले केही इलेक्ट्रिक उद्योग चाहिँ गोल्छा हाउसले नै गर्दैछ, गोल्छा अर्गनाइजेसनले नै एउटा इलेक्ट्रिक चार पाङ्ग्रे गाडी निकाल्दैछ। अब यस्ता गाडीहरूको लागि नीतिगत निर्णयहरू राम्रो गरिदिएर सरकारले सहयोग गर्यो भने नेपालमा अटोमोबाइल उद्योग स्थापना हुन सक्छ र यस्ता अटोमोबाइल उद्योगलाई चाहिँ जसरी पनि स्थापना गर्नुपर्छ र नेपालमा उत्पादन भएको सामान चाहिँ प्रयोग गर्ने बानी बसाल्नुपर्छ र नेपालमा उत्पादन भएको कुनै सामान छ भने त्यही प्रकारको सामान आयातमा चाहिँ केही कडाइ गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई एफएनसिसिआई मार्फत, नाडा मार्फत म सरकार समक्ष पुर्याउने, लबिङ गर्ने काम गर्छु जस्तो लाग्छ मलाई।
एउटा तह भयो अटोमोबाइलको त्यो पाउने भयो, निजी क्षेत्रलाई के के गर्नुहुन्छ?
अब निजी क्षेत्र भन्नाले हाम्रो समग्र व्यवसायीहरूको हकहितमा काम गर्ने त हामीले गरि नै राखेका छौँ, गर्छौँ पनि होइन। निजी क्षेत्रले गर्ने भनेको के हो भने सरकारलाई सहयोग गर्ने हो, एक रोजगारी दिएर होइन, रोजगारी दिएर सहयोग गर्ने हो, कर तिरेर सहयोग गर्ने हो, फेयर ट्रेड गरेर सहयोग गर्ने हो। हामी पनि फेयर ट्रेड गर्छौँ, तपाईँहरू पनि फेयर व्यवहार हामीसँग गर्नुहोस्, हामीलाई पनि तपाईँहरूले राम्रो व्यवहार गर्नुहोस्, हामी पनि तपाईँहरूलाई राम्रोसँगले कर तिर्छौँ भन्ने नारा नै हाम्रो छ होइन। नाडाको नारा नै फेयर ट्रेडको छ र फेयर ट्रेड गर्छौँ। तपाईँहरू हाम्रोमा आएर चेकिङ गर्नुहुन्छ, छापा मार्नुहुन्छ, तपाईँहरूलाई हक छ मार्नुहोस्। तर छापा मार्नुको मतलब यो होइन अथवा हेर्नुको मतलब यो होइन या तपाईँ जानुको मतलब यो होइन कि तपाईँले त्यो व्यवसाय नै बन्द गरिदिने। तर के हुन्छ यहाँ भने एकपल्ट हेर्न गएपछि त्यो व्यवसाय बन्द भयो भन्ने सम्झिनुपर्ने बाध्यता हामी कहाँ छ। तर हामी के चाहन्छौँ भने त्यसलाई, त्यो व्यवहारलाई चाहिँ सहज गरेर करको मान्छे आउँदाखेरि पनि आरामले हाँसेर चिया खुवाएर पठाउन सक्ने खालको व्यवहार दुईतर्फबाट होस् भन्ने हामी चाहन्छौँ। र त्यो चाहनालाई मैले हरेक फोरमहरूमा राख्ने पनि गरेको छु, डिजी साहबहरूसँग बस्दा पनि मैले भनेको छु। र ती कुराहरूलाई उहाँहरूले चाहिँ होइन हामीले अब सहज गर्दैछौँ, सहज गर्दैछौँ भन्नुभएको छ। तर अहिलेसम्म वास्तवमा के भने राम्रोसँग मिठो बोलेन र सिधा अनुहारले आफ्ना कुराहरू राखो भने पनि मलाई चाहिँ यसले अव्यावहारिक व्यवहार गरौँ भनेर चाहिँ उहाँहरूले व्यवसाय नै बन्द गराइदिने समानका अवस्थाहरू छन्। अब त्यसमा सरकारले कतिको सहज लिन्छ, कतिको काम गर्छ, कतिको चुस्त दुरुस्त व्यवस्थापन, प्रशासकीय व्यवस्थापन गर्छ, त्यो अनुसारले फरक पर्छ। तर त्यो गरोस् या नगरोस् हामी आफ्नो पक्षबाट राम्रो गर्ने प्रयास गर्छौँ र त्यो राम्रो गराउनका लागि प्रयत्न गरिरहन्छौँ। हाम्रो उद्देश्य यही रहन्छ।
तपाईँको विशेषतः गभर्मेन्ट र प्राइभेट सेक्टर बिचको चाहिँ सम्बन्धकै कुरोमा बहुत।
सम्बन्धको कुरा नै अहिलेसम्म वास्तवमै व्यवसायीहरूले नयाँ व्यवसाय गर्न नसक्नु, नयाँ उद्योग खोल्न नसक्नु, व्यवसायीहरूले आफ्नो व्यवसायप्रति ढुक्क भएर काम गर्न नसक्ने अवस्था अहिले वास्तवमा अहिले पनि छ। अहिले पनि म कर तिर्छु, म ओरिजिनल कर तिर्छु, फेयर ट्रेड व्यवसाय गर्छु भन्दा पनि उसले सुख पाउने स्थिति छैन। करको मान्छे घरमा आयो भने त्यसको व्यवसाय बन्द भयो, अथवा एकपल्ट चाहिँ हेर्न आयो, चेक गर्न आयो या फुल अडिटमा पऱ्यो भने उसलाई चाहिँ बन्द गराइदिइहाल्ने, उसको चाहिँ सर्वनाशै गरिदिइहाल्ने खालको व्यवहार छ। कमसेकम फुल अडिट गर्नु भनेको राम्रो चेक गर्नु मात्रै हो या सिकाउनु हो। अथवा एकजना साथीले भन्नै सक्नुभएको थियो कि व्यवसायीको चाहिँ फुल अडिट हुने अनि कर्मचारीको चाहिँ फुल अडिट नहुने भनेर अघि कुरा पनि आएको थियो। र व्यवसायीको जसरी फुल अडिट हुन्छ त्यसरी नै कर्मचारीको पनि फुल अडिट हुनुपर्छ र उनीहरू पनि फेयर प्रशासकीय क्षेत्रमा हुनुपर्छ, हामी फेयर व्यवसायमा हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
एउटा अर्को कुरा बताइदिनुहोस् त, अब यसै पटक भनौँ न, यो पटकको निर्वाचनमा एक खालको युनानिमस डिसिजनहरू पनि हुँदै गएका छन्। एउटा त वरिष्ठ उपाध्यक्ष, स्वत अध्यक्ष, संविधान अथवा विधान, तपाईँको विधानले एसोसिएटतर्फको उपाध्यक्ष निर्विरोध, उहाँको इन्फ्लुएन्स अथवा व्यवसायको आन्तरिक कारणले, त्यसै गरी धेरै ठाउँमा निर्विरोधहरू भएका छन्। तपाईँकै पनि केही उम्मेदवारहरू ब्याक गरेर भए पनि आफ्नो टिममा गर्नुभयो। यसरी हेर्दाखेरि अब नेपाल उद्योग वाणिज्य महासङ्घमा पहिलाको जुन एक खालको चाहिँ पोलराइजेसन थियो नि, दुईवटा खेमा हुने, दुईवटा चाहिँ खालि एउटाको कार्यक्रम भयो अर्को उपस्थित नहुने, उल्टो विरोध गर्ने, त्यो खालको गुटबन्दी अब हट्दै जान लागेको हो।
अब लक्षण त्यस्तो देखिएको छ होइन। अब यो विधान संशोधनको प्रमुख उद्देश्य पनि त्यही थियो र अहिले आजको कार्यक्रममा हाम्रो समुद्घाटन कार्यक्रममा पनि पुराना पुराना अध्यक्षहरू पनि आउनुभयो होइन। विनोद चौधरीज्यूको उपस्थिति धेरै पछि मैले पनि देखेँ, 4वटा 5वटा साधारण सभामा मैले देखेको थिइनँ। त्यस्तै पूर्व अध्यक्षहरू पनि धेरैजना आउनु भएको छ। अब यो सुधार हुँदै जान्छ र यो प्रतिस्पर्धा पनि सिम्पल तरिकाको, साधारण तरिकाको प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि व्यवसायीहरूले के बुझेका छन् भने जति हामीभित्र आन्तरिक प्रतिस्पर्धा गरे पनि बाहिर गएर हामीले बोल्ने कुरा एउटै हो, सबैलाई पिरमार्ग एउटै परेको छ भन्ने कुरा बुझिसक्नु भएको छ र यो लक्षण सुरु भइसक्यो। कुनै पनि कुरा सुधार हुँदा संविधान पनि हामीले बनेर अहिलेसम्म चुनाव गराउन सकेको छैनौँ देशकै भने यो चाहिँ व्यवसायीहरूको पहिलो विधान संशोधन भइसकेपछिको पहिलो चुनाव हो र यो अहिलेसम्म जति देखिएको छ सौहार्दपूर्ण तरिकाले अगाडि बढिरहेको छ। समुद्घाटन कार्यक्रम हेर्दाखेरि सबैजना अचम्मित हुनुभएको छ, एकदम राम्रोसँग भएको छ, धेरै पूर्व अध्यक्षहरू उपस्थित हुनुभएको छ। अब केही उपस्थित हुन बाँकी छ, उहाँहरू पनि अब अर्को साधारण सभामा पक्कै उपस्थित हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र यो विधान संशोधनले एउटा राम्रो लक्षण लिएर अगाडि बढ्छ भन्ने कुराको नमुना आज देखिएको छ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ कृष्णप्रसाद दुलालसँग। उहाँ चाहिँ NADA automobile dealers association of नेपालका महासचिव हुनुहुन्छ र पेट्रोलियम सेक्टर भनौँ, खास गरी लुब्रिकेन्ट सेक्टरका चाहिँ एकदम चाहिँ भनौँ खारिएको व्यक्ति हुनुहुन्छ। पूर्वाञ्चल ओइल, मेगा लुब्रिकेन्ट लगायत उहाँको यो सेक्टरमा भनौँ न एक खालको पकड छ। बिजनेसको हिसाबले पनि मोर देन 40% नेप्लिज मार्केटको चाहिँ होल्ड उहाँहरूको ग्रुपले राख्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि एउटा सक्सेसफुल व्यवसायी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon. दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको एफएनसीसीआई इलेक्सन विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र हामी कुरा गरेका छौँ कृष्णप्रसाद दुलालसँग। उहाँ चाहिँ अहिले शिखर गोल्छा समूहबाट नेपाल उद्योग वाणिज्य महासङ्घको, अब अहिले हामी रेकर्ड गर्दै गर्दाखेरि यो हिसाबले भन्दाखेरि भोलि तपाईँले यो हेरिरहँदाखेरि आज पनि हुनसक्छ, त्यो निर्वाचनमा चाहिँ एसोसिएटतर्फका कार्य समिति सदस्यको उम्मेदवार चयन हुनुभएको छ र उहाँ एउटा जुझारो हुनुहुन्छ र जेसिस मुभमेन्टदेखि लिएर धेरै ठाउँमा उहाँको इन्फ्लुएन्स पनि छ र राम्रोसँग प्रभावशाली हिसाबले आफ्नो रोल पनि भूमिका बनाउनु निभाउनु भएको व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब एउटा पार्ट चाहिँ हेरौँ है, अब एफएनसिसिआईलाई एउटा च्यालेन्ज के त देखिएको छ अहिले भने, अब भन्नु त यहाँले भन्नुभयो विनोद चौधरी अब कसैले 25 वर्ष भन्नुहुन्छ, 25 वर्षपछि यहाँ कार्यक्रम एटेन्ड गर्नुभयो, उहाँले कतिपय सन्दर्भमा केही खालका तुसहरू राख्नुभएको थियो होला, त्यो अहिले मिटिगेट भयो होला। भनेको मतलब अलिकति क्लोजनेस त देखियो, तर पनि एफएनसिसिआईलाई च्यालेन्ज गर्ने गरी सिएनआई छ, अर्कोतिर चेम्बर छ, त्यो हुँदाहुँदै तपाईँहरूले अझ प्रेजेन्स राम्रो बनाएर गभर्मेन्ट अथोरिटीहरूसँग पनि तपाईँको राम्रो खालको रिलेसन भएन भने अर्कोले चिप्लाइदिने अवस्था छ। तपाईँको रोलै कहिलेकाहीँ त एडभाइजरी रोल जुन एफएनसिसिआईले खेलिरहेको छ त्यही नै खोस्याला भन्ने डर। अहिले त पहिला एफएनसिसिआई मात्रै भन्थ्यो भने अहिले चेम्बर सिएनआईको पनि त्यत्तिकै इक्वल भ्यालुमा अहिले रोल आइरहेछ। यो सन्दर्भमा तपाईँको उम्मेदवारी र तपाईँको टिमको उसबाट चाहिँ के रोल प्ले हुन्छ त भोलि स्ट्रेन्थेनिङ गर्नलाई?
होइन, जुनसुकै संस्थाले जहाँसुकै बसेर काम गरे पनि समग्र व्यवसायको हितको लागि काम गर्ने हो होइन। समग्र गोल एउटै हुनुपर्छ। संस्थाहरू जन्मिन्छन्, कोही कोही संस्थाहरू जन्मिन्छन्, पार्टीका पनि धेरै पार्टीहरू भए जस्तै हाम्रा व्यवसायहरूका पनि केही संस्थाहरू जन्मिन्छन्, त्यसले केही फरक पर्दैन। मेन फरक पर्ने भनेको के भने गोल के हो, उद्देश्य के हो। हाम्रो उद्देश्य पुरा गर्नका लागि जसले पनि राम्रा कुराहरू ल्याउँछ र व्यवसायको हकहितका लागि अगाडि बढाउँछ भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। र हाम्रा पूर्व अध्यक्षहरू कुनै पनि बेला कहीँ पनि कुनै पनि कार्यक्रममा हामी आउँदा हामी सम्मान गर्छौँ र सम्मान गरेर अगाडि बढ्छौँ। र यो विधानले, यो विधान संशोधनले पनि अब एउटा चाहिँ पदमा धेरै ठुलो लडाइँ हुने अवस्था चाहिँ समाप्त भएको छ होइन। सेकेन्ड पोस्टमा चाहिँ हाम्रो प्रतिस्पर्धा हुँदैछ, वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छाज्यू उठ्नुभएको छ र त्यसै गरी उहाँ चाहिँ अब अर्को 3 वर्ष पछाडि मात्रै अध्यक्षमा जानुहुन्छ, त्यसरी उहाँ चाहिँ आइपिबीमा जानुहुन्छ अथवा इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। र यसरी चाहिँ साधारण रूपले एउटा चाहिँ व्यवसायी भएर व्यवसायी संस्था एफएनसिसिआईको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। र एफएनसिसिआईको अगाडि कहिल्यै पनि यो यत्रो ठुलो संस्था भइसकेको छ कि यसलाई अब कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने, कसैको पक्षमा या विपक्षमा बोल्नुपर्ने अवस्था मलाई लाग्दैन। यो आफैमा गौरवान्वित छ, आफैमा ठुलो छ, हामी सबैको लागि छहारी छ। त्यसले गर्दाखेरि यो यसकोमा बसेर हामीले हाम्रा व्यवसायीहरूका पिरमार्काहरूलाई सम्बोधन गर्ने गरी, केही काम गर्ने गरी, सघाउने गरी मात्र हाम्रो एउटा सानो रोल मात्रै रहनेछ। अरू कुरा सबै यो चाहिँ एउटा बनी बनाऊ चाहिँ संस्था हो। यसमा चाहिँ हामीले गएर साधारण नीति नियमका कुराहरू मात्रै हामीले राख्नुपर्छ। अरू कुराहरू आफसे आफ कर्मचारी लेभलबाट पनि हुन थालिसकेको अवस्था छ र अझै सुधार गर्ने, सचिवालय सुधार गर्ने कुराहरू भइरहेका छन्। अब यो हाम्रै कार्यकालमा हामीले जित्यौँ भने यसलाई चाहिँ चुस्त दुरुस्त बनाएर एउटा चाहिँ राम्रो अवस्थामा ल्याउने हामीले हाम्रो अध्यक्षले वचनबद्धता पनि गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि यो कसैबाट कहीँबाट केहीबाट यसलाई चाहिँ प्रब्लम हुन्छ, समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अब अलिक कडा कुरा गरौँ, कृष्णप्रसाद दुलाललाई किन जिताउने एफएनसिसिआईको कार्यसमिति सदस्यमा?
म चाहिँ एउटा अटोमोबाइल सम्बन्धी उद्योग स्थापना गरेर यो देशमा चाहिँ आयात नगरिकन निर्यात गर्ने अवस्थामा उद्योगलाई पुर्याउनु पर्छ भन्ने मान्यता बोकेको एउटा उद्योगी हुँ। र म अझै पनि चाहन्छु मेरा जस्ता उद्योगहरू यहाँ नेपालमा 10वटा छन्, त्यस्तै अटोमोबाइल उद्योगहरू पनि नेपालमा स्थापना हुनुपर्छ र नेपालमै बनेको गाडी मोटरसाइकल चढ्न पाउनुपर्छ नेपालीले भन्ने उद्देश्यको साथ अगाडि बढेको छु। र यी सबै कुराहरूलाई वास्तविक व्यवहारमा उतार्नको लागि र यहाँ उद्योग खोलेर उद्योगलाई सञ्चालन गराउनका लागि धेरै कामहरू बाँकी छन् र ती कामहरू गर्नका लागि त्यति मध्ये साथीहरूको, उद्योगी साथीहरूको प्रतिनिधित्वको रूपमा अहिले म प्रवेश गरेको छु। र म प्रवेश गरेपछि समग्र उद्योगलाई, त्यसमा पनि अटोमोबाइल उद्योगलाई एउटा चाहिँ राम्रो अवस्थामा पुर्याउने प्रयास गर्नेछु। त्यसैले तपाईँहरूले मलाई चाहिँ अमूल्य मत दिई विजय गराउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अहिले तपाईँहरू जो 19 जना छानिनु भएको छ नि, त्यो 19 जनामा कुन कुन सेक्टर रिप्रेजेन्ट गर्छ?
सबै सेक्टरका साथीहरू हुनुहुन्छ, कोही खाद्यान्नका साथीहरू हुनुहुन्छ, कोही होटल व्यवसायी हुनुहुन्छ, कोही अटोमोबाइल व्यवसायी हुनुहुन्छ, एजुकेसन सम्बन्धी हुनुहुन्छ, सम्पूर्ण क्षेत्रलाई एसोसिएट सबै क्षेत्रबाट चुनिएर आउनुभएका साथीहरू हुनुहुन्छ।
सबै क्षेत्र।
त्यस्तै ती सबै क्षेत्रहरूका मध्ये पनि वस्तुगतका साथीहरू पनि हुनुहुन्छ। तीमध्ये तपाईँको जिल्ला नगरबाट आउने साथीहरू त अझै 4000 5000 व्यवसायीहरू मध्येबाट छानिरहेका साथीहरू पनि हुनुहुन्छ। समग्र छाता सङ्गठन हाम्रो उद्योग वाणिज्य महासङ्घलाई हेर्ने हो भने समग्र नेपालमा दर्ता भएका सम्पूर्ण व्यवसायीहरूको प्रतिनिधित्व हुने गर्छ।
अब अहिले तपाईँहरूको चाहिँ समृद्धिको के आधार के भन्नुभएको छ क्यार होइन?
हजुर,
तपाईँहरूले जिते मात्रै समृद्धि हुने हो र?
होइन, आर्थिक समृद्धि भन्ने कुरा कस्तो हुन्छ भने लक्ष्य पहिला मान्छेको हुनुपर्छ होइन, त्यो लक्ष्य पुरा गर्न सक्ने आँट जाँगर हुनुपर्छ अनि सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति बोकेका साथीहरू मध्येका हामी हौँ भन्ने हाम्रो दाबी हो होइन। इच्छा शक्ति नभइकन कुराले मात्र हुँदैन, काम गरेर देखाएको पनि हुनुपर्छ। काम गरेर देखाएकै कारणले मैले पनि आज यहाँ आउने अवस्थामा पुगेको हुँ होइन। केही न केही काम गर्नुपर्छ, व्यवसायीहरूको हकहितका लागि बोल्नुपर्छ होइन। म आफ्नै मात्रै गर्छु, मेरो मात्रै गर्छु भनेर पनि हुँदैन। त्यस कारणले हाम्रो समग्र टिमका साथीहरू समग्र व्यवसायीहरूले चाहेका प्रतिनिधित्वहरू हुनुहुन्छ र उहाँहरू सबैलाई हाम्रो टिमलाई जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब हामी कार्यक्रम लगभग अन्त्यमा छौँ र यहाँ लामो समयदेखि निजी क्षेत्रकै एडभोकेसी गर्दै आउनुभएको छ, आफै बिजनेस व्यापार जस राम्रोसँग लानु भएको छ। नेपालमा जुन औद्योगिक वातावरण बनिरहेको छैन, त्यो बनाउनको लागि चाहिँ यहाँको प्रयास के हुन्छ?
सबभन्दा अहिलेको ठुलो कुरो पनि यही हो होइन, औद्योगिक वातावरण बनिरहेको छैन। औद्योगिक वातावरण बनिरहेको छैन भनेर नेपालमा सम्भावना छैन भन्ने होइन, नेपालमा अत्यधिक सम्भावना छ र संसारका अरू देशहरू जत्तिकै सम्भावनाहरू बोकेको देश हो यो। र सबैभन्दा ठुलो कुरो मैले बुझेको कुरा चाहिँ यहाँ के छ भने प्रशासनिक रूपमा नै यहाँ चाहिँ दुःख दिने व्यवस्थापन र एउटा कर, ट्याक्स, भ्याट, राजस्वको कुरा नै क्लियर छैन।
होइन, कहाँ कति काम गर्दा चाहिँ यो ठिक हुने, के गर्दा चाहिँ बेठिक हुने भनेर, र तपाईँले यो कर तिर्नुभयो, तपाईँको चुक्ता भयो, तपाईँ अब ठिक व्यवसाय हुनुहुन्छ भनेर लेखेर दिन सक्ने आजसम्म कुनै व्यवसायलाई दिएको अवस्था छैन। क्लिन चिट दिन सक्ने क्यापेसिटी नभएको प्रशासन भएको कारणले अहिले हामीलाई समस्या परेको चाहिँ त्यो हो।
त्यसलाई चाहिँ अब के गर्नुहुन्छ तपाईँहरूले?
अब यसलाई चाहिँ यसकै लागि हामीले चाहिँ अगाडि बढ्ने हो, होइन। अब यही कुरालाई हामीले चाहिँ फोरममा उठाउने हो, सरकारकालाई माग गर्ने हो, डेलिगेसन जाने हो, अर्थमन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई कुरा गर्ने हो। त्यसबाट चाहिँ हामीले एफएनसिसिआईमा जितिसक्यौँ भने जितिसकेपछि हामीले चाहिँ हाम्रा व्यवसायहरूलाई पिरमार्का परेका, उद्योगलाई पिरमार्का परेका कुराहरू चाहिँ प्रशासनिक रूपमा यसरी यसरी दुःख दिइन्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसलाई नीतिगत रूपमै अथवा संशोधन गरेर हुन्छ कि विधान संशोधन गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ कि जे गरेर यो प्रशासनलाई चुस्त दुरुस्त बनाउन सकिन्छ र देशका उद्योगहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामी सुझाव दिने हो। त्यो इच्छा शक्ति त राजनीतिक दलहरूले नै गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ। हाम्रो काम भनेको मात्र एउटा सुझाव दिने, राम्रो काम गराउने, घचघचाउनको लागि हो। र त्यो उहाँहरूले घचघचाउनु भयो, यो देशको विकास तुरन्त हुन्छ, उद्योगहरू धेरै स्थापना हुन्छन्, सम्भावना धेरै छ। गर्नु भएन यसलाई 20 वर्ष लाग्न सक्छ, गर्नुभयो 5 वर्षमा यसको रूपै परिवर्तन हुन सक्छ, प्रयास रहन्छ।
तर तपाईँहरूको प्रयास रहन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो भोटरहरूलाई?
अब म यो एसोसिएट तर्फबाट एउटा चाहिँ कार्य समिति सदस्यमा उम्मेदवारी दिएको छु। यहाँहरूले अमूल्य मत दिएर आफूले जिताउनु हुनेछ र यहाँहरूका कुराहरू मैले त्यहाँ पुर्याउने छु भन्ने मलाई विश्वास छ र तपाईँहरूले पनि मत दिएर मलाई जिताउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
यहाँलाई शुभकामना छ, राम्रो मत ल्याएर जित्नुहोला।
Thank you.
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ कृष्णप्रसाद दुलालसँग। उहाँ एउटा सामान्य प्रोफाइलबाट बिजनेस सुरु गरेर एउटा हाई प्रोफाइल बिजनेसम्यान बन्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो ब्रान्ड नेपालभरि पियालो भन्दाखेरि नसुन्ने ठाउँ पनि छैन होला, जुनसुकै ठाउँको मान्छेले चाहिँ पियालो भनेपछि चिन्छ। त्यसै गरी उहाँले भर्खरै एउटा मेगा लुब्रिकेन्ट भनेर अर्को लुब्रिकेन्ट पनि बजारमा इन्ट्रोड्युस गर्नुभएको छ। त्यो उहाँले के गर्नुभएको छ भन्दा नि उहाँको सफलताको कथा हो यो। यो एउटा सफल व्यक्ति एफएनसिसिआईमा पनि लिडरसिपमा त्यहाँ पुग्यो भने त्यसले अरूलाई सफल बनाउन प्रेरित गर्छ र त्यसले समग्र निजी क्षेत्रको प्रतिनिधित्व गरेर देशको पनि आर्थिक समृद्धि अगाडि बढाउन सक्छ भनेर हामी भन्न सक्छौँ। तपाईँलाई हामी यसलाई भोट हाल्नुहोस् अथवा यसलाई नहाल्नुहोस् भनेर हामी भन्दैनौँ, तर के भन्छौँ भने तपाईँले हालेको बहुमूल्य अथवा एकदम अहम मूल्य भएको भोट चाहिँ सही ठाउँमा पुग्यो भने त्यसले तपाईँको व्यवसायलाई पनि प्रोस्पेरस बनाउन सहयोग गर्छ र तपाईँले गलत ठाउँमा भोट हाल्नुभयो र गलत मान्छे पठाउनु भयो भने त्यसले निजी क्षेत्रकै बदनाम गर्छ। त्यस कारणले सोचेर भोट हाल्नुहोला। अहिलेको लागि एफएनसिसिआई इलेक्सन विशेष यति नै। नमस्कार।
This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
Himalaya Airlines, connecting Nepal to Doha, Colombo, Kuala Lumpur and Yangon.